नमस्कार। आज धेरैजनाको अनुरोधपछि मैले हाँसको छोइलाको रेसिपी सेयर गर्न जाँदैछु। देख्न सक्नुहुन्छ, यो मैले सानसानो गरेर काटेको हाँसको मासु हो। यसमा मैले बाक्लो कराहीमा तेल एक थोपा पनि नराखिकन भप्प राखेर यसलाई चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गरेँ। चलाउँदै पकाउँदै गर्दाखेरि यसमा हल्का पानी आउँछ। पानीलाई सुकुन्जेलसम्म चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। त्यसपछि पानी सुकेपछि चरचरचर गरेर आवाज आउँछ। आवाज आइसकेपछि यसमा हल्का माथिबाट सनफ्लावर तेल हाल्नुपर्छ। त्यसपछि सनफ्लावर तेल राखेपछि पनि यसलाई एकदमै चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै यतिको रातो गराउनु पर्ने हुन्छ। यसमा मैले माथिबाट सुकेको खुर्सानी पनि हालेको छु। यसरी चलाउँदै पकाउँदै गरेर यतिको रातो भइसकेपछि यसलाई चाहिँ ठ्याक्क ग्यास बन्द गर्नुहोस्। त्यसपछि आधी घन्टाको लागि यसलाई सेलाउनु पर्छ। सेलाइसकेपछि बल्ल यसमा चाहिँ अरू बाँकी मसला हाल्नुपर्ने हुन्छ। यो छोइला सेलाउन राखेको थिएँ, अब यो आधी घन्टा भइसक्यो। अब यसमा मैले मसला हाल्न जाँदैछु। अदुवा लसुनको पेस्ट हालेँ। यसमा अलिक बढी नै चाहिन्छ मसला साथीहरू। अदुवा लसुनको पेस्ट, त्यसपछि टिमुरको छोप यसमा अनिवार्य हाल्नुपर्ने हुन्छ। अनि स्वाद अनुसारको नुन, ठ्याक्क टक्क लाग्ने गरेर हाल्नुपर्छ नुन। त्यसपछि धुलो खुर्सानी राखेँ अलिकति। त्यसपछि जिरा धनियाँको पाउडर, त्यसपछि यसमा काँचो तोरीको, प्योर काँचो तोरीको तेल राख्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस् है, यसरी तेल राख्ने। त्यसपछि मैले थोरै यसमा राम्रो देखाउनको लागि फुड कलर हालेँ। यसमा बेसार पनि हाल्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि यसलाई यसरी चलाउने। हेर्नुहोस् है, छोइलाको आकार कस्तो आउँछ। यो छोइला अरू तरिकाले पनि बनाउन सकिन्छ साथीहरू। मासु पोलेर त्यसपछि उमालेर पनि बन्छ, तर म प्रायः जसो यसरी बनाउने गरेको छु, किनभने यो छोइला धेरै दिनसम्म टिकाउ हुन्छ, बिग्रिँदैन। अनि अर्को तरिकाले बनाउन भन्दा पनि यो एकदमै स्वादिष्ट हुन्छ यो छोइला यसरी बनाउँदाखेरि। अनि अन्तिममा यो कागती लगभग 2-3 पिस कागती चाहिँ काटेर यसमा चाहिँ निचार्नु पर्ने हुन्छ। त्यसपछि यो छोइला तयार भयो साथीहरू खानको लागि एकदमै। तपाईँहरूले कसरी बनाउनुहुन्छ? मैले बनाउने छोइलाको रेसिपी यही नै हो। यसरी मैले बनाउने गरेको छु साथीहरू। तपाईँहरूले कसरी बनाउनुहुन्छ, आफ्नो आफ्नो तरिकाले बनाएर खानुहोला।